आज छ 2076 असोज महिना 3 गते शुक्रबार। आज बाबा मुरलीको सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई यहाँ प्रवृत्ति मार्गको प्यार मिल्छ। तिमीलाई यहाँ प्रवृत्ति मार्गको प्यार मिल्छ, किनकि बाबा दिलबाट भन्नुहुन्छ, किनकि बाबा दिलबाट भन्नुहुन्छ। के भन्नुहुन्छ बाबाले दिलबाट? बाबाले दिलबाट भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू। बाबाले दिलबाट भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, बाबाबाट वर्षा मिल्छ, बाबाबाट वर्षा मिल्छ। यस्तो प्यार देहधारी गुरुले दिन सक्दैनन्। यस्तो प्यार देहधारी गुरुले दिन सक्दैनन्। मीठे बच्चे, तिमीलाई यहाँ प्रवृत्ति मार्गको प्यार मिल्छ, किनकि बाबा दिलबाट भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, बाबाबाट वर्षा मिल्छ। यस्तो प्यार देहधारी गुरुले दिन सक्दैनन्। त यहाँ शिव बाबाबाट हामीलाई प्रवृत्ति मार्गको प्यार, यो ईश्वरी ब्राह्मण परिवारको प्यार मिल्छ। त बाबाले भन्नुहुन्छ कि उहाँ बाहिर के हुन्छ त? निर्वृत्ति मार्गको प्यार हुन्छ। त यहाँ चाहिँ के भन्नुभयो? प्रवृत्ति मार्गको प्यार मिल्छ। बाबाले दिलबाट भन्नुहुन्छ कि मेरा प्यारा बच्चाहरू, तिमीहरूलाई के मिल्छ? बाबाद्वारा वर्षा मिल्छ। र यस्तो प्यार कुनै देहधारी गुरुले गर्न सक्दैन एउटा शिव बाबा बाहेक भनेर बाबाले सारमा भन्नुभयो। प्रश्न सोध्दै हुनुहुन्छ बाबा, जुन बच्चाको बुद्धिमा ज्ञानको धारणा छ, जुन बच्चाको बुद्धिमा ज्ञानको धारणा छ, तीक्ष्ण बुद्धि छ, उसको निशानी के हुन्छ? जुन बच्चाको बुद्धिमा ज्ञानको धारणा छ, तीक्ष्ण बुद्धि छ, उसको निशानी के हुन्छ? के होला उत्तरमा?
सबैलाई बाँटौँ, ज्ञान सबैलाई दिउँ, बाबाका परिचय सबैलाई दिउँ भन्ने उनको मनमा हुन्छ, भइरहन्छ।
त जुन बच्चाको बुद्धिमा ज्ञानको धारणा छ उसलाई सदा शौक हुन्छ कि मैले जो आफूले जो बाबाबाट ज्ञान मलाई मिल्यो त्यो मैले अरूलाई पनि दिउँ। अरू?
मित्र सम्बन्धी केही पनि याद आउँदैन।
हजुर, मित्र सम्बन्धी उसलाई केही पनि याद आउँदैन बाबा सिवाय।
मित्र सम्बन्धी केही पनि याद आउँदैन।
अरू?
पढाइको महत्त्वलाई बुझ्छन्, उपवास गर्दैन।
पढाइको महत्त्वलाई बुझ्छन्, उपवास गर्दैनन्। अरू?
सदा हर्षित रहन्छ।
सदा हर्षित रहन्छन् जसलाई ज्ञानको धारणा हुन्छ। अरू?
बुद्धि दायाँ बायाँतिर लाग्दैन।
बुद्धि दायाँ बायाँ जाँदैन। ठिक छ, बाबाले उत्तरमा भन्नुहुन्छ, उसलाई अरूलाई सुनाउने शौक हुन्छ, उसलाई अरूलाई सुनाउने शौक हुन्छ, उसको बुद्धि मित्र सम्बन्धी आदिमा भट्किँदैन। उसको बुद्धि मित्र सम्बन्धी आदिमा भट्किँदैन। तीक्ष्ण बुद्धिवाला जो हुन्छ, तीक्ष्ण बुद्धिवाला जो हुन्छ, उसले पढाइमा कहिले हाइल आदि गर्दैन।
तीक्ष्ण बुद्धिवाला जो हुन्छ उसले पढाइमा कहिल्यै हाई आदि गर्दैन। विद्यालयमा कहिल्यै आँखा बन्द गरेर बस्दैनन्। विद्यालयमा कहिल्यै आँखा बन्द गरेर बस्दैनन्। जुन बच्चा बुद्धु भएर बस्छ, जुन बच्चा बुद्धु भएर बस्छ, जसको बुद्धि यताउता भट्किरहन्छ, बुद्धु भएर बस्छ, जसको बुद्धि यताउता भट्किरहन्छ, उसले ज्ञानलाई बुझ्दै बुझ्दैन, उसले ज्ञानलाई बुझ्दै बुझ्दैन। उसलाई बाबाको याद गर्न धेरै के हुन्छ होला?
मुस्किल हुन्छ,
त उसलाई बाबाको याद गर्न धेरै मुस्किल हुन्छ।
कठिन हुन्छ।
ओम शान्ति। यो हो बाबा र बच्चाहरूको मेला, गुरु र चेला अथवा शिष्यहरूको मेला होइन। यी गुरुहरूको दृष्टि रहन्छ यी हाम्रा शिष्य हुन् अथवा शिष्य वा जिज्ञासु हुन्। हल्का दृष्टि भयो भने उनीहरूले त्यही दृष्टिबाट नै देख्छन्, आत्मालाई होइन। उनीहरूले देख्छन् केलाई?
शरीरलाई
शरीरलाई। उनीहरूले देख्छन् शरीरलाई र ती चेलाहरू पनि देह अभिमानी भएर बस्छन्। उनीहरूलाई आफ्ना गुरु सम्झन्छन्। दृष्टि नै त्यस्तै रहन्छ, उहाँ हाम्रा गुरु हुन्, गुरुलाई आदर गर्छन्। यहाँ त धेरै फरक छ, यहाँ बाबाले नै बच्चाहरूलाई आदर गर्नुहुन्छ। जान्नुहुन्छ यी बच्चाहरूलाई पढाउनु छ, यो सृष्टि चक्र कसरी घुम्छ, बेहदको इतिहास भूगोल बच्चाहरूलाई सम्झाउनु छ। ती गुरुहरूको दिलमा बच्चाहरूप्रति प्यार हुँदैन। बाबालाई त बच्चाहरूप्रति धेरै प्यार रहन्छ र बच्चाहरूको पनि बाबामा प्यार रहन्छ। तिमीलाई थाहा छ, बाबाले त हामीलाई सृष्टि चक्रको ज्ञान सुनाउनुहुन्छ। उनीहरूले के सिकाउँछन्? आधा कल्प शास्त्र आदि सुनाउँछन्, भक्तिको कर्मकाण्ड गर्छन्, गायत्री सन्ध्या आदि सिकाइरहन्छन्। यहाँ त बाबा आउनुभएको छ र आफ्नो परिचय दिइरहनु भएको छ। यहाँ चाहिँ स्वयं भगवान आएर आफ्नो परिचय दिँदै हुनुहुन्छ कि म तिमी आत्माहरूको पिता परमात्मा भगवान हो भनेर। त उहाँ चाहिँ हरेक मन्त्र जप सिकाउँछन्, कर्मकाण्ड सिकाउँछन् भन्नुहुन्छ बाबा। हामीले बाबालाई कति पनि जान्दैनथ्यौँ, सर्वव्यापी नै भन्दथ्यौँ। त शिव बाबालाई हामीहरूले पनि के भन्थ्यौँ? कण कणमा भगवान छ भन्थ्यौँ, सर्वव्यापी छ भन्थ्यौँ। बल्ल थाहा पायौँ बाबा को हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने कुरा अहिले बाबाले बताउँदै हुनुहुन्छ। कसैले पनि परमात्मा कहाँ हुनुहुन्छ भनेर सोधेमा तुरुन्तै भन्दथ्यो, उहाँ त सर्वव्यापी हुनुहुन्छ। तिमी कहाँ जब कोही आउँछन् भने सोध्छन् यहाँ के सिकाइन्छ, त कसैले पनि भगवान कहाँ हुनुहुन्छ भन्दा भगवान त सर्वव्यापी छ भन्थ्यो पहिला। त अब थाहा पायौँ कि बाबा कहाँ हुनुहुन्छ, को हुनुहुन्छ, बाबासँग हाम्रो के रिलेसन छ अब थाहा पायौँ। तब सोध्दैमा के भन्छौँ त?
बाबा पाइरहेका छौँ, पढाइरहेका छौँ।
त सोधेमा बाबाले भन्नुहुन्छ, भन हामी राजयोग सिकाउँछौँ जसबाट तपाईँ मनुष्यबाट देवता अर्थात् राजा बन्न सक्नुहुन्छ। अरू कुनै सत्सङ्ग यस्तो छैन जसले भनोस् हामी मनुष्यबाट देवता बन्ने शिक्षा दिन्छौँ। यस्तो पढाइ पढाउनेवाला कोही गुरु मनुष्य छैन, शिव बाबा बाहेक। त बाबा भन्नुहुन्छ देवताहरू हुन्छन् सतयुगमा, कलियुगमा छन् मनुष्य। अब हामीले तपाईलाई सारा सृष्टि चक्रको रहस्य सम्झाउँछौँ, जसबाट तपाई चक्रवर्ती राजा बन्नुहुन्छ र फेरि तपाईलाई पावन बन्ने धेरै राम्रो युक्ति बताउँछौँ। यस्तो युक्ति कहिले कसैले सम्झाउन सक्दैन। यो सहज राजयोग। बाबा हुनुहुन्छ पतित पावन, उहाँ सर्वशक्तिमान पनि हुनुहुन्छ। त्यसैले उहाँलाई याद गर्नाले नै पाप भस्म हुन्छ, किनकि योग अग्नि हो नि, यहाँ नयाँ कुरा सिकाइन्छ। पहिला के सिक्यौँ हामीले? पाप पखालिन्छ जौतिलको स्वाहा गरेर, होइन? त अब बाबाले के भन्नुभयो? यो ज्ञान, यो योग अग्नि हो। त यहाँ चाहिँ हामीले आफूभित्र भएका विकार विकृतिलाई नष्ट गर्नु छ, पाप कर्मको नाश गर्नु छ। यो ज्ञान मार्ग हो। ज्ञान सागर केवल एक बाबा मात्रै हुनुहुन्छ। ज्ञान र भक्ति अलग अलग हो। ज्ञान सिकाउनको लागि बाबालाई आउनुपर्छ, किनकि उहाँ ज्ञानका सागर हुनुहुन्छ। उहाँ आफै आएर आफ्नो परिचय दिनुहुन्छ। म नै सबैका पिता हुँ। ब्रह्मद्वारा सारा सृष्टिलाई पावन बनाउनु छ। पावन दुनियाँ हो सतयुग, पतित दुनियाँ हो कलियुग। सतयुग आदि कलियुग अन्तको यो हो सङ्गम युग। यसलाई धर्माउ युग पनि भनिन्छ। यसमा हामी जम्प लगाउँछौँ। कहाँ जान लगाउँछौँ जम्प?
नयाँ दुनियाँ, नयाँ दुनियाँमा जानको लागि।
नयाँ दुनियाँमा, जो आउनेवाला स्वर्णिम दुनियाँ छ, यो दुनियाँ कलियुगको दुनियाँ परिवर्तन भएपछि सतयुग आउँछ, यो अवश्य हो। त बाबाले कहाँ भनेर सोध्दै हुनुहुन्छ, त पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जम्प लगाउँछौँ। अब जम्प लगाएर त्यो आउने नयाँ दुनियाँमा जानु छ, जहाँ देवी देवताहरू रास गर्नेछन्। उनीहरू त सिँढीबाट बिस्तारै बिस्तारै तल झर्दै आउँछन्। यहाँ त हामी छिछि दुनियाँबाट नयाँ दुनियाँमा एकदम जम्प लगाउँछौँ। सिधा जान्छौँ माथि, पुरानो दुनियाँलाई छोडेर हामी नयाँ दुनियाँमा जान्छौँ। यो बेहदको कुरा। बेहदको पुरानो दुनियाँमा धेरै मुस्किल छ। नयाँ दुनियाँमा त धेरै कम मनुष्य हुन्छन् जसलाई स्वर्ग भनिन्छ। उहाँ सबै पवित्र रहन्छन्। कलियुगमा छन् सबै अपवित्र। अपवित्र रावणले बनाउँछ। तिमी अहिले रावण राज्य अथवा पुरानो दुनियाँमा छौ। यो त सबैलाई सम्झाइन्छ। वास्तवमा राम राज्यमा थियो, जसलाई स्वर्ग भनिन्थ्यो। फेरि कसरी 84को चक्र लगाएर तल झर्यो, त्यो त हामी बताउन सक्छौँ। जो राम्रा समझदार हुन्छन् उनीहरूले तुरुन्तै बुझ्छन्। जसको बुद्धिमा घुस्दैन ऊ त बुद्धुले जस्तै यताउता हेरिरहन्छ। बाबाको महावाक्य चल्दैछ, बाबाले पढाउँदै हुनुहुन्छ, उसको बुद्धि चाहिँ बाबाको पढाइतिर नभएर यताउता भट्किरहन्छ। स्कुलमा पनि के हुन्छन् त बच्चाहरू हरेक थरीका हुन्छन्। कोही चाहिँ टिचरले के भन्दैछ मनलाई बहुत ध्यान दिएर सुन्छ भने कोही बच्चा के हुन्छ, कसले के गर्दैछ होइन, त ऊ आफ्नै धुनमा हुन्छ, बुद्धि बाहिर भट्काइरहेको हुन्छ। त्यस्तै यहाँ पनि भन्नुहुन्छ बाबाले, भनिन्छ नि तिमी त मानव बुद्धु हौ। सन्यासीहरूले पनि बसेर कथा सुनाउँदा कसैले उक्सन या ध्यान अन्तै रहन्छ भने अचानक उनीहरूलाई सोध्छन् के सुन्यौ? बाबा पनि सबैलाई हेरिरहनुहुन्छ, कोही बुद्धु त बसेका छैनन्। राम्रो तीक्ष्ण बच्चा जुन हुन्छन् उनले पढाइमा कहिले हाई आदि गर्दैनन्। स्कुलमा कहिले कसैले आँखा बन्द गरेर बसोस् यस्तो त कायदा हुँदैन।
केही पनि ज्ञानलाई बुझ्दैनन्। बाबालाई याद गर्नु उनीहरूको लागि धेरै के हुन्छ?
गाह्रो हुन्छ, गाह्रो।
मुस्किल हुन्छ। फेरि पाप कसरी काटिन्छ? तीक्ष्ण बुद्धिवाला त राम्रोसँग धारण गरेर अरूलाई सुनाउने शौक राख्छन्। ज्ञान छैन भने बुद्धि मित्र सम्बन्धीहरूतर्फ भट्किरहन्छ। यहाँ त बाबा भन्नुहुन्छ, अरू सबै थोक भुल्नु छ, पछि कुनै पनि याद नआओस्। पछि माना जब घर जाने बेला हुन्छ, घर जाने बेलामा मित्र सम्बन्धीको याद आयो भने जान सकिन्छ?
सकिँदैन।
सकिँदैन। त्यही भएर बाबाले भन्नुभयो, यति पक्का आफ्नो स्थिति बनाऊ कि पछि कसैको पनि याद नआओस्। बाबाले सन्यासी आदिलाई देख्नु भएको छ, जो पक्का ब्रह्मज्ञानी हुन्छन्, सबेरै यसरी बस्दा बस्दै ब्रह्म महातत्वलाई याद गर्दा गर्दै शरीर छोडिदिन्छन्। उसको शान्तिको प्रभाव धेरै हुन्छ। अब ऊ ब्रह्ममा लीन त हुन सक्दैन, फेरि पनि माताको गर्भमा जन्म त लिनुपर्छ। बाबाले सम्झाउनु भएको छ, वास्तवमा महात्मा त कृष्णलाई भनिन्छ। मनुष्य त बुझ्दै नबुझिकन त्यसै भनिदिन्छन्। बाबा सम्झाउनुहुन्छ, श्रीकृष्ण हुन् सम्पूर्ण निर्विकारी, तर उनलाई सन्यासी होइन देवता भनिन्छ। सन्यासी भन्नु वा देवता भन्नु त्यसको पनि अर्थ छ। यिनी देवता कसरी बने? सन्यासीबाट देवता बने। बेहदको सन्यास गरे, फेरि गए नयाँ दुनियाँमा। उनीहरू त हदको सन्यास गर्छन्, बेहदमा जान सक्दैनन्। हदमा नै पुनर्जन्म लिनुपर्छ। विकारबाट बेहदको मालिक बन्न सक्दैनन्, राजा रानी कहिल्यै बन्न सक्दैनन्, किनकि उनीहरूको धर्म नै अलग छ। सन्यास धर्म देवी देवता धर्म होइन। बाबा भन्नुहुन्छ, मैले अधर्मलाई विनाश गरेर देवी देवता धर्मको स्थापना गर्छु। विकार पनि अधर्म हो नि। त्यसैले बाबा भन्नुहुन्छ, यी सबका विनाश र एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्न मलाई आउनुपर्छ। भारतखण्डमा जब सतयुग थियो त्यति बेला एकै धर्म थियो, त्यही धर्म फेरि अधर्म बन्छ। अब तिमी फेरि आदि सनातन देवी देवता धर्म स्थापना गर्दैछौ। जसले जति पुरुषार्थ गर्छ त्यति नै के मिल्छ?
वर्षा मिल्छ बाबाको।
जसले जति पुरुषार्थ गर्छ त्यति नै ऊँचा पद मिल्छ। आफूलाई आत्मनिश्चय गर्नु छ, ठिक छ, गृहस्थ व्यवहारमा बस, त्यहाँ पनि जति सकिन्छ उठ्दा बस्दा यो पक्का गर। जसरी भक्तहरू बिहान सबेरै उठेर एकान्तमा बसेर माला जप्छन्, तिमी त सारा दिनको हिसाब निकाल्छौ, फलानु समय यति याद रह्यो, सारा दिनमा यति समय याद रह्यो, टोटल निकाल्छौ। उनीहरू त सबेरै उठेर माला जप्छन्, कुनै सच्चा भक्त त हुँदैनन्। कतिको बुद्धि त बाहिर कहाँ कहाँ भट्किरहन्छ। अहिले तिमीले सम्झन्छौ भक्तिबाट फाइदा केही पनि मिल्दैन। यो त हो ज्ञान जसबाट धेरै फाइदा हुन्छ। अहिले तिम्रो हो चढ्ती कला। बाबा पटक पटक भन्नुहुन्छ मन मना भव। के भन्नुभयो बाबाले? भक्तिबाट फाइदा केही पनि छैन भन्नुभयो नि। भक्ति गर्दा गर्दा जन्मदेखि मरुन्जेलसम्म अझ उही रोइ रोइ मर्न पर्ने हुन्छ होइन? फ्लास्नो तेरो मेरो पो भन्दा भन्दै मर्न पर्ने हुन्छ। त खुसी खुसी अझ पनि जाने बेलामा खुसी खुसी जाने अवस्था हुँदैन। त हामी बाबाको बच्चा बन्छौँ त के हुन्छ?
खुसी खुसी खुसी
बाबाको बच्चा बन्यो, सब कुछ पाइहाल्यौँ, वर्षाको हकदार बनिहाल्यौँ होइन? त हामीले सबै ज्ञानको बारेमा थाहा पायौँ त मर्ने बेलामा पनि खुसी खुसी आनन्दले गइन्छ, कसैको याद पनि हुँदैन, बस बाबाको याद र म आफू बाबाको पासमा जानु छ, यो याद रहन्छ। त बाबाले भन्नुहुन्छ, पटक पटक भन्नुहुन्छ मनमना भव। गीतामा पनि लेखिएको छ र त्यसको अर्थ कसैले पनि सुनाउन सक्दैनन्। अर्थ बुझे पो सुनाउँछन्। गीता भगवत त पढे, त्यसको भावार्थ नबुझे त दुःख पाइरहेछन् अहिलेसम्म। जवाब दिन आउँदैन। वास्तवमा त्यसको अर्थ लेखिएको पनि छ, आफूलाई आत्मा सम्झ र देहका सबै धर्मलाई छोडेर एक मलाई याद गर। भगवानुवाच हो नि, तर उनीहरूको बुद्धिमा छ कृष्ण भगवानुवाच। उनी त देहधारी पुनर्जन्ममा आउनेवाला हुन् नि, उनलाई भगवान कसरी भन्न सकिन्छ? सन्यासी आदि कसैको पनि दृष्टि पिता र बच्चाको हुन सक्दैन। भन्न त गान्धीजीलाई बाबुजी भन्थे, तर बाबु छोराको सम्बन्ध भनिँदैन। उनी त फेरि पनि साकार भए नि। तिमीलाई त सम्झाइएको छ आफूलाई आत्मा सम्झ। यसमा जो बाबा बस्नु भएको छ उहाँ हुनुहुन्छ बेहदको बाबुजी। लौकिक र पारलौकिक दुवै पिताबाट वर्षा मिल्छ। बाबुजीबाट त केही पनि मिलेन। भारतको राजधानी फिर्ता मिल्यो, तर यसलाई वर्षा त भनिँदैन। सुख मिल्नु पर्यो, सुख मिल्नु पर्यो। बाबा वर्षा हुन्छ नै दुई, एक हदको पिताको, अर्को बेहदको पिताको। ब्रह्मबाट पनि कुनै वर्षा मिल्दैन। हुन त उनी सारा प्रजाका पिता हुन्, उनलाई भनिन्छ ग्रेट ग्रेट ग्रान्ड फादर। उनी स्वयं भन्छन् मबाट तिमीलाई केही पनि मिल्न सक्दैन। जबकि यिनी स्वयं भन्छन् मबाट वर्षा मिल्न सक्दैन भने ती बापुजीबाट फेरि के वर्षा मिल्न सक्छ? केही पनि मिल्न सक्दैन। अङ्ग्रेज त गए, अहिले के छ? भोक हडताल धरना आदि भइरहन्छ, कति मारामार भइरहन्छ, कसैलाई डर छैन। ठुला ठुला अफिसरलाई पनि मारिदिन्छन्। सुखको सट्टा अझ दुःख छ। बेहदको कुरा यहाँ नै छ। बाबा भन्नुहुन्छ पहिला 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 त यो पक्का निश्चय गर, हामी आत्मा हौँ, शरीर होइनौँ। बाबाले हामीलाई एडाप्ट गर्नुभएको छ, हामी एडाप्टेड बच्चा हौँ। तिमीलाई सम्झाइन्छ बाबा ज्ञानका सागर आउनु भएको छ र सृष्टि चक्रको रहस्य सम्झाउनुहुन्छ। अरू कसैले सम्झाउन सक्दैन। बाबा भन्नुहुन्छ देहसहित देहका सबै धर्मलाई भुल, म एकलाई याद गर, सतो प्रधान अवश्य बन्नुपर्छ। यो पनि जानेका छौ, पुरानो दुनियाँको विनाश त हुनु नै छ। नयाँ दुनियाँमा धेरै कम हुन्छन्। कहाँ यति ठुलो करोडौँ आत्माहरू हुन्छन् र 9 लाख हुन्छन्। यति सबै कहाँ जान्छन्? अब तिम्रो बुद्धिमा छ, हामी सबै आत्माहरू माथि थियौँ, फेरि यहाँ पाठ खेल्न आयौँ। आत्मालाई नै कलाकार भनिन्छ। आत्माले कर्म गर्छ यस शरीरको साथ। आत्मालाई अङ्ग त चाहियो नि। आत्मा कति सानो छ, 84 जन्म हुँदैन, 84 लाख जन्म हुँदैन। हरेकले यदि 84 लाख जन्म लिने भए त फेरि पाठ रिपिट कसरी गर्छन्? याद रहन सक्दैन, स्मृतिबाट बाहिर जान्छ। त कति जन्म हुन्छ त हामीहरूको? 84 मात्रै हुन्छ। तर यहाँ चाहिँ के भनिदिएको छ त? 84 लाख भनिएको छ। त बाबा भन्नुहुन्छ 84 जन्म पनि तिमीलाई याद रहँदैन, भुल्छौ। अब तिमी बच्चाहरूले बाबालाई याद गरेर पवित्र अवश्य बन्नु छ। यस योग अग्निबाट विकर्म विनाश हुन्छ, यो पनि निश्चय छ। बेहदको बाबाबाट बेहदको वर्षा हामी कल्प कल्प लिन्छौँ। अब फेरि स्वर्गवासी बन्नको लागि बाबा भन्नुहुन्छ, म एक्लै याद गर, किनकि म नै पतित पावन हुँ। तिमीले बाबालाई पुकारेका थियौ नि, त्यसैले अब बाबा आउनु भएको छ पावन बनाउन। पावन हुन्छन् देवता, पतित हुन्छन् मनुष्य। पावन बनेर फेरि शान्तिधाममा जानु छ। तिमी शान्तिधाममा जान चाहन्छौ या सुखधाममा आउन चाहन्छौ? त सन्यासीले त भन्छन् सुख त कागबिष्टा समान हो, हामीलाई शान्ति चाहिन्छ। त्यसैले उनीहरू सतयुगमा कहिल्यै आउन सक्दैनन्। सतयुगमा थियो प्रवृत्ति मार्गको धर्म, देवताहरू निर्विकारी थिए। उनीहरू नै पुनर्जन्म लिँदा लिँदा कति पतित बन्छन्। अब बाबा भन्नुहुन्छ निर्विकारी बन्नु छ। स्वर्गमा आउनु छ भने मलाई याद गर, अनि तिम्रो पाप काटिन्छ, पुण्य आत्मा बन्छौ, फेरि शान्तिधाममा सुखधाममा जान्छौ। त्यहाँ शान्ति पनि थियो त सुख पनि थियो, अहिले छ दुःख। फेरि बाबा आएर सुखधामको स्थापना गर्नुहुन्छ, दुःखधामको विनाश गर्नुहुन्छ। चित्र पनि अगाडि होस् भन, अहिले तपाईँ कहाँ खडा हुनुहुन्छ? अहिले हो कलियुगको अन्त्य, विनाश सामुन्ने खडा छ। कतिखेर सृष्टि परिवर्तन हुने हो थाहा छैन। बाँकी गएर सानो भाग रहन्छ, यति धेरै भाग उहाँ हुँदैन। यो सबै विश्वको इतिहास भूगोल बाबाले नै बसेर सम्झाउनुहुन्छ। त्यहाँ त के हुन्छ, सानो दुनियाँ हुन्छ, जनसङ्ख्या पनि सानो हुन्छ, परिवार पनि सुखमय परिवार हुन्छ। बाबाले त्यहाँ फेरि प्रवृत्ति मार्गको प्यार मिल्छ सत्यको दुनियाँमा भन्नुहुन्छ। यो पाठशाला हो। भगवान वाच पहिला पहिला बाबाको परिचय दिनुपर्छ। अहिले कलियुग हो, फेरि सतयुगमा जानु छ, त्यहाँ त सुख नै सुख हुन्छ। एकलाई याद गर्नु छ, त्यो अव्यभिचारी याद। शरीरलाई पनि भुल्नुपर्छ। शान्तिधामबाट आएका हौ, फेरि शान्तिधाममा जानु छ। जहाँबाट आएका थियौँ त्यही जानु छ। त शान्तिधाम आफ्नो घरदेखि आएका थियौँ, त यहाँ आयौँ त के भन्छौँ, दो दिनका डेरा न तेरा न मेरा। त यो डेराबाट फेरि आफ्नो शान्तिधाम घर लानको लागि बाबा आइसक्नु भएको छ। हामीहरूले अब शान्तिधाम जानु छ र फेरि अब 2 मिनट शान्तिधाममा पुगेर फेरि वापस आउने।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
त्यहाँ पतित कोही पनि जान सक्दैनन्। बाबालाई याद गर्दै गर्दै पावन बनेर तिमी मुक्तिधाममा जान्छौ। यो राम्रोसँग बसेर सम्झाउनु पर्छ। कहिले यति धेरै चित्रहरू थिएनन्, चित्र बिना नै छोटकरीमा सम्झाइन्थ्यो। यस पाठशालामा मनुष्यबाट देवता बन्नु छ। यो हो नयाँ दुनियाँको लागि ज्ञान। त्यो बाबाले नै दिनुहुन्छ नि। बाबाको दृष्टि रहन्छ बच्चाहरूमाथि। हामी आत्माहरूलाई पढाउनुहुन्छ, तिमी पनि सम्झाउँछौ। बेहदका बाबाले हामीलाई सम्झाउनुहुन्छ। उहाँको नाम हो शिव बाबा। केवल बेहदका बाबा भन्नाले, बाबाले भन्नुहुन्छ, केवल बेहदका बाबा भन्नाले पनि सोचमा पर्छन्, किनकि बाबाहरू पनि धेरै के भएका छन् अहिले त?
धेरै छन् अहिले।
बाबाहरू पनि धेरै बनेका छन्। नगरपालिकाको मेयरलाई पनि पिता भन्छन्। त बाबा भन्नुहुन्छ, म यिनमा आउँछु तैपनि मेरो नाम शिव नै हो। म यस रथमा, बाबाले भन्नुहुन्छ, म यस रथद्वारा तिमीलाई ज्ञान दिन्छु। यिनलाई एडाप्ट गरेको छु, यिनको नाम राखेको छ प्रजापिता ब्रह्मा। त ब्रह्माको तनमा आएर पनि बाबालाई शिव बाबाको द्वारा नै, बाबाले ब्रह्माको द्वारा नै ज्ञान दिनुहुने हो। त बाबाको नाम शिव नै रहन्छ, जसको तनमा आए पनि त उहाँको नाम शिव नै हो। र सुनाउँदाखेरि पनि शिव बाबाले हामीलाई ज्ञान दिँदै हुनुहुन्छ, यसरी बताऊ ताकि उनीहरूले बुझुन्, बाबा त धेरै निक्लेका छन् अहिले भन्नुहुन्छ बाबाले। त यिनलाई पनि मबाट वर्षा मिल्छ, त ब्रह्मा बाबालाई पनि शिव बाबाद्वारा नै वर्षा मिल्छ र उहाँद्वारा हामीलाई वर्षा मिल्न सक्दैन। मिल्छ त कोबाट? शिव बाबाबाट।
शिव बाबा
अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार के के भन्नुभयो आज बाबाले धारणामा?
पढाइमा पुरा ध्यान दिनु छ, आँखा बन्द गरेर स्कुलमा बसिँदैन भन्नु।
पढाइमा पुरा अटेन्सन, ध्यान दिनु छ, आँखा बन्द गरेर स्कुलमा बसिँदैन भन्नुभयो बाबाले।
बेहदको बाबाको याद गर तब वर्षा मिल्छ, उच्च पद मिल्छ।
त बेहदको बाबाको याद गर, पाप काटिन्छ, उच्च पद मिल्छ भन्नुभयो बाबाले। अरू?
पढाइको
अन्तर्मनमी ज्योति जगाऊ, मनको दूर अँध्यारा सब दूर हुन्छ।
अन्तर्मनको ज्योति जगाऊ र जसले गर्दा भित्रको अन्धकार सबै के हुन्छ? दूर हुन्छ। अरू?
पुरानो दुनियाँबाट बुद्धियोग हटाएर नयाँ दुनियाँमा लगाउनु।
पढाइको।
हजुर,
पुरानो दुनियाँबाट बुद्धियोग हटाएर नयाँ दुनियाँमा
पुरानो दुनियाँबाट बुद्धियोग हटाएर अब नयाँ दुनियाँमा लगाऊ भन्नुभयो बाबाले।
दृष्टि वृत्तिलाई पावन बनाऊ।
दृष्टिवृत्तिलाई पावन बनाऊ। अरू?
बाबाको परिचय सबैलाई देऊ।
बाबाको परिचय सबैलाई दियो। आज बाबाले यो पनि भन्नुभयो, जो बच्चा ज्ञानको धारणामा पक्का छ ऊ बच्चालाई सोख हुन्छ कि मैले जो ज्ञान पाएँ त्यो मैले अरूलाई पनि बुझाउँ। धारणाको लागि मुख्य सारमा छ पहिलो नम्बरमा, अहिले पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जम्प लगाउने समय हो। अहिले पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जम्प लगाउने समय हो। त्यसैले यस पुरानो दुनियाँबाट सन्यास लिनु छ।
जम्प लगाउने समय हो, त्यसैले यस पुरानो दुनियाँबाट सन्यास दिनु छ। यसलाई बुद्धिबाट भुल्नु छ। यसलाई बुद्धिबाट भुल्नु छ। दोस्रोमा छ पढाइमा पुरा ध्यान दिनु छ। पढाइमा पुरा ध्यान दिनु छ। विद्यालयमा आँखा बन्द गरेर बस्नु यो नियम हुँदैन। विद्यालयमा आँखा बन्द गरेर बस्नु यो नियम हुँदैन। ध्यान रहोस्, ध्यान रहोस्, पढाइको समयमा बुद्धि यताउता नभट्कियोस्। ध्यान रहोस्, पढाइको समयमा बुद्धि यताउता नभट्कियोस्, हाई नआओस्, हाई नआओस्। जे सुन्दै जान्छौ त्यो धारणा हुँदै जाओस्। जे सुन्दै जान्छौ त्यो धारणा हुँदै जाओस्। पढाइमा पुरा ध्यान दिनु छ। विद्यालयमा आँखा बन्द गरेर बस्नु यो नियम हुँदैन। ध्यान रहोस्, पढाइको समयमा बुद्धि यताउता नभट्कियोस्, हाई नआओस्। जे सुन्दै जान्छौ त्यो धारणा हुँदै जाओस्। आज बाबाले वरदान दिनुहुन्छ, समय अनुसार स्वयंलाई चेक गरेर, समय अनुसार स्वयंलाई चेक गरेर, स्वयंलाई चेक गरेर चेन्ज गर्ने सदा विजयी श्रेष्ठ आत्मा भव। चेक गरेर चेन्ज गर्ने सदा विजयी श्रेष्ठ आत्मा भव। समय अनुसार स्वयंलाई चेक गरेर चेन्ज गर्ने सदा विजयी श्रेष्ठ आत्मा भव। जो सच्चा राजयोगी छ ऊ कहिल्यै कुनै परिस्थितिमा विचलित हुन सक्दैन। त्यसैले आफूलाई समय अनुसार यसरी नै चेक गर अनि परिवर्तन गर। केवल चेक गर्यो भने निराश हुन्छौ, सोच्नेछौ हामीमा यो पनि कमी छ, थाहा छैन ठिक होला कि नहोला। त्यसैले चेक गर अनि चेन्ज गर, किनकि समय अनुसार गर्नेवालाको के हुन्छ? समय अनुसार के भन्नु बाबाले? समय अनुसार चेन्ज गर्नेवाला के होला? सदा विजयी हुन्छ। त्यसैले सदा विजयी श्रेष्ठ आत्मा बनेर तीव्र पुरुषार्थद्वारा नम्बर 1 मा आऊ। त बाबाले सदा विजयी बनेर तीव्र पुरुषार्थको द्वारा नम्बर 1 मा आऊ भन्नुहुन्छ। स्लोगनमा भन्दै हुनुहुन्छ बाबाले, मन बुद्धिलाई नियन्त्रण गर्ने, मन बुद्धिलाई नियन्त्रण गर्ने अभ्यास भयो भने, नियन्त्रण गर्ने अभ्यास भयो भने सेकेन्डमा विधेयी बन्न सक्छौ। सेकेन्डमा विधेयी बन्न सक्छौ। मन बुद्धिलाई नियन्त्रण गर्ने अभ्यास भयो भने सेकेन्डमा विधेयी बन्न सक्छौ।
ओम शान्ति। आज बाबाले मुरलीको सारमा भन्नुभएको थियो, मिठे बच्चे, तिमीलाई यहाँ प्रवृत्ति मार्गको प्यार मिल्छ, किनकि बाबा दिलबाट भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, बाबाबाट वर्षा मिल्छ। यस्तो प्यार देहधारी गुरुले दिन सक्दैनन्। प्रश्न, जुन बच्चाको बुद्धिमा ज्ञानको धारणा छ, तीक्ष्ण बुद्धि छ, उसको निशानी के हुन्छ? उसलाई अरूलाई सुनाउने शौक हुन्छ। उसको बुद्धि मित्र सम्बन्धी आदिमा भट्किँदैन। तीक्ष्ण बुद्धिवाला जो हुन्छन् उसले पढाइमा कहिले हाई आदि गर्दैनन्, विद्यालयमा कहिले आँखा बन्द गरेर बस्दैनन्। जुन बच्चा बुद्धु भएर बस्छ, जसको बुद्धि यताउता भट्किरहन्छ, उसले ज्ञानलाई बुझ्दै बुझ्दैन, उसलाई बाबाको याद गर्न के हुन्छ? धेरै मुस्किल हुन्छ। ओम शान्ति।